एउटा जुन गायो नि
आमा पाला
आउनु नपाउँदा
सम्झाइदिनु त सानीमा।
मलाई के थाहा हुन्छ त के के थिए, मलाई थाहा छैन दादा।
फुल पिला मलाई पेउली गरिलै
राम्रो राम्रो गाइनु आमा।
राम्रो छ,
घरमा फुल पिला मलाई पेउली गरिलै घरमा बैरागी म छु मेरी आमा वनमा बैरागी न्याउली गरिलै। बाबु
ठिक छ।
ठिक छ, अरू गाउनु।
वनमा बैरागी न्याउली गरिलै। चिरै चुटकुला ल्याइदिउँला भनेथे ल्याइदिएछन् बाबाले बाँके मुदरी, ल्याइदिएछन् बाबाले बाँके मुदरी, बाँके मुदरी खोज्दामा खोज्दै हरायो मेरो बाँके मुदरी।
आमा
तपाईँको कति वर्षमा बिहा भयो हजुरआमा?
13 वर्ष
13 वर्ष आएर घर गर्न,
14 वर्ष आएँ।
14 वर्ष आउनु।
इन्टरभ्यू लिनु लाग्यो त
घरमा सोइलो थियो कि माइत सोइलो थियो?
माइती सोइलो थियो मलाई हाम्रो के थियो त,
माइतमा सजिलो हुन्छ मान्छेलाई कहाँ घर सजिलो हुन्छ त एक केटो
माइत त हामीलाई के थियो र बा, कि पनि गर्नु पर्छ
त्यही पऱ्यो नि।
घरमा दुःख धेरै थियो।
घर थियो, घर त दुना दुःख थियो।
ल
आएर त धेरै सिर्जना गर्नु नि घरमा आएपछि।
मैले त धेरै गरेँ, हिँड्यो कटेर छाउनी
अँ,
सबै गर्ने मैले त।
आली पनि लाउनु?
अहिले त के नलाम्रो झन् मान्छे बसेर उनको खेत थियो, म मान्छे चौपारी थियो हाम्रो,
अँ
ल
अँ
त्यो चौपारीमा बसेर कसले लागेको नि आली भन्थे, आफै देख्नुहोस् भन्थेँ मैले।
अँ, मैले लगाएँ कि भन्नु पनि थिएन।
भन्नुहुन्थ्यो होला नि होइन आमा?
अब आफै देखेर भन्नुहोस् मैले लाएँ कि छु कर म एक्लै भन्थेँ, म एक्लै छु कर हजुरहरूले हेर्नुहोस् भन्थे।
अँ
त्यहाँ फेरि मिल राखेको थियो को बले चुहानले हाम्रो खेतमा
अँ, चुहानले। अँ अँ
धेरै वर्ष चला, कति वर्ष चलाएको नि त्यहाँ म हेर्न आएँ। सबै मिलमा आउने उठ्ने मान्छेले त्यो हेर्थे, मैले रोप्थेँ काट्थेँ गोड्थेँ।
यहाँ मधेस आएपछि कतिवटासम्म भैँसी बाँध्न?
भैँसी त दुईवटा भाले,
दुईवटा भैँसी, एकल पाडा,
दुई हल राँगा तिन हल राँगा थिए, अझ नछुटिँदा त तिन हलै थिए,
दुई हाल
तिन हल राँगा पनि बाँध्न।
नछुटिँदा त तिन हल त थिए।
मैले माथि झेलाएर सुत्थेँ,
अँ
ठिक्क बेला उठेर तिनी पाडा खुवाउँथेँ, दुई हाल पाडालाई पहिले त दुई हाल पाडा खुवाउँथेँ।
अँ अँ अँ
त्यहाँदेखि तिनीहरूलाई खुसी हुन्थ्यो क्या उठेर खाना नपाउने, एक कुन्टल बगाने रोटी आइदियो, केटाहरू असाध्यै खुसी हुने।
अँ अँ अँ। कतिवटासम्म हरुवा बसे?
तिनवटासम्म बसेँ,
तिनवटा भयो, तिनवटा बस्यो। राँगा पनि तिन हलै थिए आमा एकचोटि त,
तिनवटासम्म बसे।
राँगा पनि त तिन हल थिए।
तपाईँ अहिले कति वर्ष कि हुन थाहा छ?
90 सालको कार्तिक गरेको भए कति वर्षमा
तपाईँ 78 भनेपछि 88 वर्ष पुग्न।
पुग्न हो र
अँ, 88मा चलिराख्न हो।
अब 89 लाग्नु हुने हो।
अब 89 टेक्ने हो।
ए
त्यो कार्तिक भन्थे बा, 90 सालको कार्तिक
अँ, अहिले पनि दिनदिनै बिहान नुहाउनुहुन्छ?
नुहाउँछु,
अनि यस्तो जाडा कहाँ नुहाउनु चिसोमा?
अलिअलि नुहाउँछु।
अलिअलि होइन, नसकेपछि त मुख मात्र धोएको पनि नुहाएको हुन्छ।
त्यही त चिसो छ, चिसो त गाह्रो हुन्छ नि।
मैले बाबु
अँ
लाख रुपियाँ पनि मेरो हातमा थियो माइका, बाले मलाई दिनुहुन्थ्यो राख्न, एक पैसा पनि मलाई दिनुहुन्थ्यो।
अँ अँ अँ
सबै राख्थेँ। घर आउँदा दिन बालाई त फारी छोडेर आउँथेँ,
अँ चाबी तपाईँको जिम्मामा थियो।
मेरा जिम्मा थियो।
पहिला पैसा साँच्चै मधुसँग राख्नुहुन्थ्यो कि बाक्सै थियो हजुरआमा?
म
मधुस थियो बा,
बाक्सा हुन्थेनन्।
कोर्दुर जस्तो थियो हो, त्यसैमा राख्थेँ।
अँ
त्यहाँबाट बा मसिन जालमै।
इन्टरभ्यूले जस्तो छ है छाता त इन्टरभ्यू लिएको।
मैले त नानी धेरै व्यवहार गरिदिन्छु बाँकी त
अँ
मलाई कसैले चुकाउन सकेको छैन। ल
अँ बैली पनि त हुनुहुन्थ्यो तपाईँ त। तपाईँलाई त कसैको पनि डर लाग्थेन होला।
लाग्दैन थियो मलाई त,
होइन, इज्जतको डर त छुट्टै हो, तर यो मान्छेसित म डराउँछु भन्नुहुन्थेन। त्यत्रो त्यत्रो आली लाउने, खन्ने ओर्ने सबै गर्ने मान्छे।
डराउनु त म त, केलाई डराउनु र।
अँ
अब तिम्रो खेत अलि टाढा थियो हाम्रा,
अँ
एक डाला पिठो मुटेर लाने हो चामलको पिठो, मानाले एकान माना दिने हो नानी लगेर नास्ता।
अँ ए पिठो भुटेर लाने। अँ अचार के बनाउनुहुन्थ्यो त्यतिखेर?
घर गुडुक
ए भुटुकको अचार।
भुटुको अचार मिठो हुन्छ।
अँ
गुडुक ल्याएर गुडुक उसिनेर अचार बनाएर खान्थ्यौँ।
अँ
आज मैले कति मिठो हुँदो त भुटुकको अचार खान पाएँ नि।
भुटुक नखाएको कति भयो?
धेरै भयो।
अलिअलि स्वाद त आउँछ दिमागमा।
यहाँ त नानी अँधेरिया त उठेर गयौँ। नानीले कि आमाले अचार बेसी पठाइ छोरालाई पठाइदिन भनेर यति भुटुको अचार सानो लगाइदिनु,
अँ
पेटभरि त्यहीँ खाइयो। त्यहाँबाट गएर वाग्ला बसेँ, मावलो मावलो बसेँ बेलुकी त्यहाँबाट बिहान उठेर त्यहाँ भात खान लगाइन मरुङ गयो।
तपाईँलाई मर्बुङबाट अँधेरी कसले मागो?
सानो आले
तँले इन्टरभ्यू लिनु लाग्यो अन्त।
ए
कोटाउँदै
कटाउँछेका। अनि तपाईँको र माथि भानुभक्तको श्रीमतीको नाता छ?
नन्द भन्ने हो।
तपाईँले नन्द भन्नु पर्यो? ए
नाता खेल्नुहोस् बेस खेल्नु दाजुभाइ
अनि भानुभक्त मामालाई के भन्नुहुन्छ त तपाईँले बोलाउँदा? बाबु भनेर बोलाउनुहुन्छ?
छोरा छोरा हो।
तर भन्छु भने त हात हात धोआउँछु, धोइदिन आउँछ, खुट्टा नछौ हात हात धोइदिनु भन्छु, तर भन्छु।
ए अँ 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 ए कसले मागेको हो नि
कसलाई
भानुभक्त मामाको दुलैलाई?
त्यो त थाहा भएन।
तँले इन्टरभ्यू
हाम्रो आमालाई माग्न को गएको?
लैजा।
आमालाई माग्नु त दिवारमा हात गएका हुन्,
आँखाले देख्नुहुन्न भन्नु शङ्का गरेका थिए अरे, होइन र?
आँखाले देख्दिनँ, यिनीहरू नदेख्ने क्या, त्यसले पनि देख्दिनँ भनेर शङ्का गरेर बाहिर लगेर लेखाएका हुन्।
अँ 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 ए लेख्न पनि पठाएका हुन्?
लेख्ने नै फेरि अर्चेटा तेरी आमा गोती लियो त
अँ
पढ्न पढ्नु नि एकतिर लान्थे, साइलो बाले आ पढ्न भन्ने उरिनमा त्यो एकतिर लान्थे।
हो र? अँ मलाई त पढ्न दिएनन् भन्नु त है।
होइन त्यसले पढिन,
ए
पढ्दै पढिन आ भन्दाखेरि पर पर जाने।
ए हो।
बाँदरको चाल थियो, बाँदरको चाल थियो बा त्यसो त।
अँ कति वर्षमा बिहा भएको नि आमाको?
आमाको 13 वर्ष हो कि
आमा कति सालमा जन्मिनेको थाहा छ तपाईँलाई?
छैन, बिर्सेँ। 13 वर्षमा बिहा भएको हो।
अँ
त्यहाँ देख्छ कि देख्दिनँ भनेर लेखाउन आएका र यिनीहरूले नदेख्ने हुनाले त्यहाँबाट कलम र उ दिए,
अँ अँ अँ
त्यहाँ पनि लेखेँ राजेन्द्र है पो आयो दिवारमा
अँ
त्यहाँ लेखेँ, त्यहाँ मागेका।
त्यहाँबाट त हजुरबाले त गाई दान लिन भन्नु थियो नि, कस कहाँ अरे?
माटी घर होइन अनि
आँटिएर त
ए
त्यो मुख बाहिर
अँ
ढाडभित्र वागेला दान गर्ने अन्त गरेर 15 दिन बसेको आउनु
त्यही दान लिन।
त्यो परिवार गाई दिनलाई
ओहो,
कोरियाको हो त, त्यहाँ त्यस्तो पनि लिएर बेकारमा नसुभ्यो।
त्यो गाई घर ल्याउन कि ल्याउन होइन
दुध खाइमा 5-6 वर्ष
हो र?
गति दुध दिने फेरि 15 मुठी 2 माना 3 माना
जे होस् त्यो गाईको दुध खान त पाउनु हो हजुरबाले।
खानु सबैले खाइयो।
अय्या।
आफै दुख्नुहुन्थ्यो बरु
पहाडमा दुःख थियो कि यहाँ दुःख हजुरआमा?
पहाडमा दुःख थियो बरु
पानी कति हो नजिक थियो?
पानी त गरेको थियो।
पानीलाई दुःख थिएन।
खानालाई अँधेरी खोला जान्थ्यौँ, धारो आउँथ्यो उहाँ र
ए ए
धारो ल्याउनु मेरो धारो ल्याउँदाखेरि मेरो ढुङ्ग्री हराएको नि नानी,
ए
त्यो काना लागेको ढुङ्ग्री
अँ साँच्चै अहिले खोइ त तपाईँले त ठेटा राख्न रहेछ काना त।
ढुङ्ग्री एउटा हराएको बेला पनि पञ्चेका 3 दिन भएको थिएँ।
अँ
कुलो लिन जा भने
अँ
त्यहाँबाट कुलो लिन गएँ, सोर्दै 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 कुला गएँ।
अँ
कुलाबाट फेरि फर्केर घर आएँ। घर आएर खाएर खान्छु भन्दाखेरि त ढुङ्ग्री छैन।
भेटेन।
फेरि बिहानभरि खरेनाको खर ढुटो काटेर लगेर गएको थिएँ घाँस।
अँ
पञ्चेका 3 दिन भएको थिएँ। त्यहाँबाट खाना दिएर कुलो पकाएँ।
अँ
कुलो आउँदाखेरि साम्दाखेरि छैन। ल ल कता